युवराज दुलालज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद,
यहाँलाई बधाई र शुभकामना पनि।
तपाईलाई धन्यवाद फेरि पनि।
कसरी सम्भव भयो राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी विम, त्यसमाथि बागमती प्रदेशमा त लगभग क्लिन स्विप गर्ने अवस्थामा तपाईँ एक्लो एउटा सांसद बन्नुभयो जसले क्लिन स्विपबाट जोगाइदिनु भयो?
यो त मुख्य कुरा मतदाताहरूप्रतिको मेरो विश्वास नै हो। जति मैले आफू विगतमा जनप्रतिनिधि भएर मतदाताहरूका बीचमा पार्टीको नीति अनुसार एउटा जनप्रतिनिधि गर्नुपर्ने काम, जनताको सेवा, नीति निर्माणको कुराहरू र विकास निर्माणका कामहरू जसरी गर्दै आएको थिएँ त्यसको मूल्याङ्कन गर्ने काम एउटा भयो। अर्को चाहिँ नेकपाले देशैभरि जुन खालको चुनौती बेहोर्ने परे तापनि हामीले उठान गरेका एजेन्डाहरू का पनि यसमा कारण छन्। ती दुईटै कारणको मिश्रण स्वरूप चाहिँ पार्टीको नीति पनि र अब प्रतिनिधिको आफ्नो भूमिका र जनताको म प्रतिको विश्वासको कारणले पनि यो विजय चाहिँ सम्भव भयो भन्ने लाग्छ।
नेकपाको नीतिभन्दा बढी पनि तपाईँप्रतिको विश्वास चाहिँ बढी देखियो होइन तपाईँको निर्वाचन क्षेत्रमा?
अब पार्टीको नीतिलाई कम आकलन गर्न त मिल्दैन, तर नागरिकहरूले मतदाताहरूले मूल्याङ्कन गर्दाखेरि पार्टीभन्दा कतिपय अवस्थामा व्यक्ति चलन पनि हुन्छ। त्यस हिसाबले मतदाताहरूको ठाउँबाट चाहिँ व्यक्तिको भूमिकालाई पनि मूल्याङ्कन गरेको मैले पाएको छु।
किनभने समानुपातिक मत हेर्ने हो भने त त्यही अनुसार प्रत्यक्षमा पनि गइदिएको भए त घन्टी जित्ने अवस्था र नेकपा दोस्रो तेस्रो चौथो अवस्थामा खुम्चिने अवस्था बन्ने रहेछ नि त, पार्टीको भोट त आउन सकेन।
त्यही त मैले भने पार्टीको नीति र व्यक्तिको आफ्नो भूमिका दुवै कुराको मिश्रणको रूपमा पार्टीको मत पनि आएको छ, जुनसुकै पोजिसनमा भए तापनि, र त्यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत भूमिकाको कारणले थपिएको भोट पनि छ। दुईटै भोटको सम्मिश्रणबाट विजय प्राप्त भयो।
अर्को थोरै एउटा प्राविधिक कुरा, गत चुनावको नतिजा अझ रमाइलो रहेछ क्या, त्यो चाहिँ किनभने मोहन बस्नेत 12,000 मतान्तरले त्यहाँ विजयी हुनुभएको रहेछ। उहाँको एक हिसाबको व्यक्तिगत उहाँको पनि छाप नभएको होइन। यसपटक उहाँ चुनावमा जानु भएन, तपाईँ 2553 मतले निर्वाचित हुनुभयो बढी ल्याएर। यसपटक काङ्ग्रेसको आन्तरिक समीक्षा के रहेछ भने 3000देखि 5000सम्म जहाँ जहाँ कङ्ग्रेस हारेको छ त्यहाँ चाहिँ पार्टीकै भोट आएन, त्यसका कारणले तपाईँलाई अलिक बढी सहज भयो मैले भने?
त्यस्तो होइन। नेपाली कङ्ग्रेसको विगतमा आएको भोट उहाँहरूको आएकै छ। मोहन बस्नेतले जहाँसम्मको हिसाब गर्नुभयो उहाँ गठबन्धनमा निर्वाचित हुनुभएको थियो, हामी गठबन्धनमै थियौँ। म पनि विगतमा गठबन्धनमै प्रदेश सभामा निर्वाचित भएको थिएँ। त्यसकारणले ती कुराहरू होइन सबै, किन भन्दा भोटरहरू भनेको जनता मतदाता भनेको कुनै पार्टीको हुँदैन, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। पार्टीका कार्यकर्ता, सङ्गठित कार्यकर्ता भनेको पार्टीको हिसाबमा हुन्छ। मतदाताहरूले समय परिस्थिति अनुसार, एजेन्डा अनुसार, पात्र र प्रवृत्ति अनुसार मत चाहिँ परिवर्तन गरेको इतिहास सधैँभरि हामी पाउँछौँ। त्यसरी बुझ्नुपर्छ होला।
त्यो एउटा कुरा चाहिँ भयो, तर यसपटक सबैजसो पार्टीहरूले स्वीकारेको विषय के चाहिँ देखियो र तपाईँको अभिव्यक्तिमा पनि त्यो के झल्किन्छ भने सङ्गठनको भोट मात्र सबै चिज होइन चुनाव भन्ने चिज भन्ने चाहिँ यसपटक मजाले सबै पार्टीहरूले बुझे होइन?
त्यो त सत्य हो, त्यो सधैँभरिको लागि सत्य हो। अहिले चाहिँ बढी नै मुखरित भयो त्यो कुरा। नभएदेखि निर्वाचनमा मतदाता भनेको पार्टीको सधैँभरिको लागि एउटै पार्टीको हुन्छ भन्ने हुँदैन र त्यस्तो हुँदा पनि हुँदैन। किन भन्दा मतदाताले एजेन्डाको आधारमा, इस्युको आधारमा मत परिवर्तन गरेर नै त्यसलाई अगाडि बढाउने हो। जति विवेकशील मतदाता भए त्यति स्वनिर्णय बढी हुन्छ। अहिले नेपालको सन्दर्भमा पनि मतदाताहरूको स्वनिर्णय नै हाबी भएको हो भन्ने हिसाबले हामीले बुझ्नुपर्छ।
तर कम्युनिस्टहरूको मत चाहिँ फेरि अलिक यो दक्षिणपन्थीहरूभन्दा वामपन्थीहरूको मत चाहिँ अलिक कडा हुन्छ, त्यो चाहिँ सङ्गठित मत चाहिँ कम्तीमा आउँछ आउँछ भनेर भनिन्थ्यो, त्यो भाष्य पनि यसपटक गलत भइदियो।
सङ्गठनले मतदाताहरूलाई नेतृत्व गर्ने हो, सङ्गठित कार्यकर्ताहरूले मतदाताहरूलाई प्रभावित गरेर नेतृत्व गर्ने हो। अहिले देशको जुन परिस्थिति सिर्जना भयो त्यसमा चाहिँ पार्टीहरूले अथवा सङ्गठित कार्यकर्ताहरूले मतदाताहरूलाई गाइड गर्न अथवा मार्गदर्शन गर्न नसकेको अथवा कार्यकर्ताहरू मार्गदर्शनबाट नागरिकहरू, मतदाताहरू स्वतन्त्र रहेको भन्ने हिसाबले बुझ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँले जनआन्दोलनको भूमिगत सङ्घर्षदेखि लिएर जनमुक्ति सेनाको कमान्डरसम्म पनि बनेर काम गर्नुभयो। तत्पश्चात यहाँहरू जति बेला शान्ति प्रक्रियामा आएर संसदीय निर्वाचनमा होमिनु भएको थियो, संविधान सभाको निर्वाचनमा, त्यति बेला तपाईँहरूको जुन खालको जनमत थियो, त्यस बेलाको जनमत, त्यस बेलाको एजेन्डाको सर्वस्वीकार्यता वा शान्ति प्रक्रियामा ल्याउनका लागि जनता र दलहरूले खेलेको भूमिका अनि यसपटक ती सबै दलहरूलाई प्रतिस्थापन गर्छौँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको लहरलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? दुई चुनावलाई तपाईँले विश्लेषण गर्नुभयो भने?
दुवै चुनावलाई करिब करिब हामी एउटा आधारमा विश्लेषण गर्न सक्छौँ। 64 सालमा नेकपा माओवादीले प्राप्त गरेको मत अहिलेको स्तरको त थिएन, तर ठुलो पार्टीको रूपमा थियो। अहिले नेपालको इतिहासमा 46 सालदेखि यता 2/3को नजिक मत प्राप्त गरेको र यो सुविधाजनक बहुमत प्राप्त गरेको रेकर्ड यो पहिलो हो। एउटै चाहिँ अवस्थामा यो छैन। तर त्यति बेला पनि र अहिले पनि नागरिकहरूले, मतदाताहरूले गरेको निर्णय चाहिँ के हो भने नयाँलाई हेर्दाखेरि केही हुन्छ कि देशको लागि भन्ने एउटा अपेक्षा, भरोसा र विश्वास, एउटा परीक्षण पनि भनौँ यसलाई। त्यस हिसाबले चाहिँ नागरिकहरूले भोट चेन्ज गरेको रूपमा हामीले यसलाई लिनुपर्छ। त्यति बेला दुईटा कुरा थियो। नेकपाको चाहिँ सङ्गठन पनि थियो, जनताहरूसँग गाउँ गाउँमा माओवादीका कार्यकर्ताहरू जनस्तरमै सम्बन्धको रूपमा नै हुनुहुन्थ्यो र अर्को चाहिँ माओवादीले देशको लागि केही गर्छ, युद्ध गरेर आएको पार्टी केही गर्छ भन्ने ठुलो अपेक्षा थियो र त्यो अपेक्षाको लागि विश्वास गरेर भोट दिइएको थियो भने अहिले चाहिँ पुराना पार्टीहरूबाट धेरै हेरियो, केही पनि उपलब्धि हुन सकेन, सुशासन कायम हुन सकेन। त्यसकारणले राम्रो भए पनि नराम्रो भए पनि एकपटक नयाँलाई हेरौँ भन्ने जनमत अभिव्यक्त भएको मैले चाहिँ वस्तुगत स्थिति विश्लेषण गर्दाखेरि पाएको छु।
त्यसपटक यहाँहरूलाई जुन हिसाबले विश्वास गरेर पठाए, तत्पश्चात दोस्रो संविधान सभामै यहाँहरूको हैसियत कुन अवस्थामा खस्कियो, आज कुन अवस्थामा पुग्यो? आज माओवाद भन्ने छैन, माओवादी भन्ने छैन, आज अर्को पार्टीबाट 22-23वटा शक्ति मिलाएर गयौँ भनेर भनिरहँदा पनि एक्लै चुनाव लड्दाखेरिको जस्तो तपाईँहरूको जनमत छैन भनेपछि सङ्गठनका आधारमा हामी पहिलो दल हुन्छौँ भनेर यहाँको संयोजकले त भन्नुभयो, तर त्यो नतिजा देखिएन। कहाँ चुकिएछ? माओवाद पनि छोडिदिनु भयो, अहिले त सबै कुरा छोडिदिनु भयो, एजेन्डा छोड्दै छोड्दै आएर यसो भएको हो।
त्यो चाहिँ प्रमुख होइन जस्तो लाग्छ मलाई। हामीले एजेन्डा छोडेका पनि छैनौँ, हामीले मात्रै नाम र चुनाव चिन्ह परिवर्तन, केही अंश परिवर्तन गरेका हौँ। पार्टीका आफ्ना नीतिहरू, सिद्धान्तहरू हाम्रो उही नै छ र एजेन्डाहरू पनि यो देशको राजनीतिक व्यवस्था परिवर्तनको लागि हामीले जे योगदान गऱ्यौँ, जुन संविधान नेपालमा 2072 सालमा हामीले ल्यायौँ, त्यो संविधानको अपुगहरूलाई पुरा गर्नलाई त्यति बेला पनि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायतका विषयहरूमा फरक मात्रै लिखित रूपमै संविधानमा दर्ज गरेका छौँ र अहिले पनि हामी त्यसैमा छौँ। सुशासन हाम्रै एजेन्डा हो। ठुला ठुला विकास निर्माणको आयोजना गरेर देशमा रोजगारी सिर्जना गर्नुपर्छ, दसौँ हजार मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ जस्ता महत्त्वाकांक्षी योजनाहरू पनि, एजेन्डाहरू पनि हाम्रै हुन्। सुशासनको लागि पछिल्लोचोटि प्रचण्ड नेतृत्वको सरकारले ठुला कामहरू पनि गरेकै हो। यो सबै गर्दा पनि हामी किन अहिले सफल हुन सकेनौँ भने हामीलाई पुराना पार्टीहरू भनेको सबै एउटै हो भन्ने हिसाबले एउटै डालोमा हालियो भन्ने एउटा हाम्रो मूल्याङ्कन छ। अनि अर्को कुरा, हामीले 22-25वटा दलहरूको एकता भनेको चाहिँ खासमा कम्युनिस्टहरू विभिन्न सानातिना सङ्गठनहरू खोलेर विभाजित हुने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गरेर वामपन्थी जनमतलाई चाहिँ एकै ठाउँमा गर्नुपर्छ भनेर एकता गरिएको एउटा अभियान हो। त्यहाँ सबै दलहरूको देशव्यापी रूपमा सङ्गठनै छैन। नेकपाको खास भन्ने हो भने नेकपामा साबिक माओवादी केन्द्र बाहेक अरू सबैको 753 स्थानीय तहमा र सबै वडाहरूमा सङ्गठन नै छैन। त्यो त एउटा मनोवैज्ञानिक एकता हो। त्यो एकताबाट जनमत बढ्नुपर्छ र बढ्छ भन्ने हाम्रो अपेक्षा थियो। मैले अघि नै भने हामी सबैलाई एउटै डालोमा हालियो र जनताले एकपटक चेन्ज
प्रचण्डले चुनाव अघि जो विश्लेषण गर्नुभएको थियो त्यो पनि मनको लड्डु घिउसित खाने मात्रै थियो।
होइन,
त्यसो भए
विश्लेषण त सबैको त्यति बेला स्वाभाविक थियो। हामीलाई नै चार पार्टी प्रतिस्पर्धी रूपमा आउँछ भन्ने लागेकै थियो। तर जब निर्वाचन नजिकिँदै गयो, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनमत 81 परिवर्तन भयो। निर्वाचन घोषणा हुँदा निर्वाचनको उम्मेदवारी दर्ता गर्दासम्मको अवस्था फरक थियो र निर्वाचन नजिकिँदै जाँदाखेरि देशव्यापी रूपमा चाहिँ स्थिति परिवर्तन भएको हो। यो स्तरको जनमत आउँछ भन्ने त न तपाईँलाई थियो, न रासोपालाई थियो, न हामीलाई थियो, न कसैलाई थियो, कसैलाई पनि थिएन त।
हो हो
यो त अनपेक्षित परिणाम नेपाली जनताले दिएको हो नि त।
रासोपा पनि सक भएको। तर तपाईँ जतिको नेताबाट आज पनि जनताले माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टीलाई त्यही पुरानाकै डालोमा हाले भन्ने विश्लेषण आजको दिनमा पनि गर्दै हुनुहुन्छ। पुरानै डालोमा हाले भन्ने हो कि पुरानै डालोमा गयौँ भन्ने हो विश्लेषण चाहिँ?
होइन, हामी तरिकाले फरकै उपस्थिति आइडेन्टिटी दिन कोसिस गरिराखेकै छौँ, गरिराखेकै थियौँ र ठ्याक्कै उस्तै होइनौँ, हामी अहिले पनि होइनौँ। तपाईँलाई म यही कुरा भन्छु, प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीहरूमाथि कारबाही र भ्रष्टाचारको फाइल खोल्दै गर्दाखेरि हामी सरकारबाट सत्ताच्युत हुनु परेको होइन। यो तपाईँलाई पनि थाहा छ, सारा जनतालाई थाहा छ। त्यसरी सत्ताच्युत गरेर बनाइएको नयाँ सरकारले गरेको विकृति र विसङ्गतिका कारण जेनजी विद्रोह भएको होइन, यो त सबैलाई थाहा छ नि त। त्यसैले हामी कहाँ एउटै हौँ त? मैले अघि नै भने हाम्रो त अहिले पनि एजेन्डा त स्पष्ट छ नि, हामी यो देशको लागि के के गर्नुपर्छ भन्ने बारेमा एकदमै क्लियर दृष्टिकोण राख्ने दल र अरू दल एकै होइन नि त। एउटा कुरा नेपाली जनताले र सबैले नबुझेको कुरा के हो भने माओवादीको कहिले पनि बहुमत आएको छैन नेपालमा, हामी कहिले पनि बहुमतमा छैनौँ। तर के भनियो भने माओवादी बहुमतमा हुँदा सरकारको नेतृत्व हुँदा किन नीति लागू गर्न सकेन भन्ने कुरा जहिले पनि प्रश्न सोधियो, तर बहुमत दिनुपर्छ भन्ने कुरा कहिले पनि सोधिएन। र कङ्ग्रेस या एमालेसँग जहिले पनि गठबन्धन गरेर सरकार निर्माण गर्दाखेरि र कतिपय अवस्थामा तेस्रो कार्यकालमा त अझ हामी अल्पमतमा, उहाँहरू हामीभन्दा ठुलो पार्टी भएर पनि हामीले नेतृत्व गर्दाखेरि हाम्रा नीति सबै लागू गर्न सकिन्छ त? सकिँदैन नि त। गर्न खोज्दाखेरि सरकारबाट बाहिरिनुपर्छ, बाहिरिनु पनि पर्यो, अहिले पनि हामी बाहिरिएकै हो। भनेपछि हामी कहिले पनि बहुमतमा, हामी एकल बहुमतमा नभएको कारणले हामीले आफ्नो नीति लागू गर्न पाएका छैनौँ।
ओके, तपाईँले चुनावका क्रममा र यसअघि प्रदेशसभा सांसद हुँदा या मन्त्री हुँदा एउटा जनताका माझमा एउटा नारा लैजानु भएको रहेछ, बाकसभरि मत दिनुहोस् बाकसभरि विकास लैजानुहोस् भनेर।
यसरी बुझ्नुपर्छ।
त्यो तपाईँ प्रदेशको मन्त्री हुँदाखेरि सहज भयो होला, तर यसपटक त कानुन बनाउने सांसदहरू आएका छन्, कानुन बनाउने सांसदको सरकार आएको छ, त्यसरी आफ्नै निर्वाचन क्षेत्रमा विकास लैजाने अवस्था छैन, देशभरि विकास गरौँ भन्ने पार्टी आएको छ, समस्या हुँदैन?
त्यो मेरो एउटा निर्वाचन क्षेत्रभित्रको विकास कसरी गर्नुपर्छ, पूर्वाधारको विकास भन्ने एउटा परिकल्पना हो, जसलाई मैले विकासको बाकस भनेको छु, जसभित्र पूर्वाधारका सबै योजनाहरू, सडक, सिँचाइ, खानेपानी, पर्यटन, संस्कृति, स्वास्थ्य, शिक्षा लगायतका, खेलकुद लगायतका सबै पूर्वाधारहरू एउटा जनप्रतिनिधिलाई आफ्नो क्षेत्रमा के के गर्नुपर्छ भन्ने एउटा कार्यसूची हुनुपर्छ भन्ने मान्यता हो। त्यो कार्यसूची म विगतदेखि नै बोकेर आएको छु र आगामी दिनमा पनि म त्यो सूची बोकेर जान्छु। मूलत तपाईँले भने जस्तै जनप्रतिनिधिको, सांसदको काम भनेको कानुन निर्माण नै हो र कानुन निर्माण मात्रै चाहिँ होइन, यो एउटा र्युमर छ। किन भन्दा हरेक ठाउँको विकासको एजेन्डा कसले बोक्छ त? जनप्रतिनिधिले नबोकेर आफ्नो ठाउँको विकासको यो विकास नै आवश्यकता छ भनेर जनताको आवाज चाहिँ सरकारमा पुर्याउने काम पनि त सांसदकै हो नि, होइन र?
हो।
त्यस हिसाबले मैले निर्वाचित भएको क्षेत्रमा कहाँ सडक बनाउनुपर्छ, कहाँ खानेपानीको आयोजना छ भनेर जनताको आवाज त सरकारको टेबलमा पुर्याइदिने काम मेरै हुन्छ।
आवाज चाहिँ बोक्ने हो, तर फेरि सांसद भन्ने मान्छे ठेकेदार होइन भन्ने पनि छ।
त्यस कारणले हो, होइन, अनि कसले गर्छ? यो गलत भाष्य हो। त्यस कारणले सांसदले नै लाने हो, सांसदले नै माग राख्छ, सिफारिस गर्छ, निर्णय सरकारले गर्छ। हामीले त्यसरी बुझ्नुपर्छ। जसले मन्त्री कर्मचारी सिस्टम छ हाम्रो, त्यहाँ निर्णय हुन्छ।
ओके।
निर्णय हुनलाई एउटा चाहिँ आधारको रूपमा त योजनाहरू त सिफारिस हुन्छ। त्यो योजना हामी अहिले पनि सिफारिस गर्छौँ, नम्बर 1। नम्बर 2, रासोपाको सरकारले देशभरि विकास गर्ने हो, सिन्धुपाल्चोक जिल्लाको 2 नम्बर क्षेत्रमा नगर्ने हो र? होइन नि, गर्ने हो नि त।
हो।
त्यस कारणले त्यहाँ त फेरि मैले भने त्यसमा सरकारसँग समन्वय गरेर पहल कदमी लिने काम मेरो हुन्छ र मलाई विश्वास छ देशभरि सन्तुलित विकास गर्ने क्रममा मेरो क्षेत्रमा पनि विकास हुन्छ। त्यस कारणले विकासको बाकसको परियोजना पनि अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
संसदमा अब कस्तो भूमिका हुन्छ? किनभने संसदीय दलको नेता त यहाँको संयोजक नै हुनुहुन्छ होला, तर अघिल्लो संसद जस्तो अवस्था छैन यसपटक।
मैले कुरा
प्रतिपक्षी कमजोर बन्ने अवस्था एकातर्फ छ, अर्कोतर्फ तपाईँहरूको पार्टीको सङ्ख्या हेर्दा पनि म्याजिक नम्बर छैन।
हामी प्रतिपक्षकै टेबलमा हुन्छौँ, यसमा दुई मतै भएन। प्रतिपक्ष एजेन्डाको हिसाबले हामी कमजोर हुँदैनौँ। हाम्रो एजेन्डाहरू अथवा यो संविधानको कार्यान्वयन गर्ने कुरामा अहिले अब बन्ने सरकारले सकारात्मक दृष्टिकोण राख्यो र सही पहल कदमी लियो भने हाम्रो सरकारलाई समर्थन नै हुन्छ, सहयोग नै हुन्छ। तर जनताका अधिकारहरू कुण्ठित हुने, संविधान कार्यान्वयनमा कुनै पनि अवरोधहरू सिर्जना हुने र सरकारले गलत बाटो लियो भने प्रतिपक्षको सङ्ख्याको कुरा हुँदैन, त्यति बेला एजेन्डाको कुरा हुन्छ, इस्युको कुरा हुन्छ र हामी एउटा सशक्त प्रतिपक्षको रूपमा संसदमा उपस्थित हुन सक्छौँ भन्ने लाग्छ।
घन्टीमा भोट हाल्ने कार्यकर्ताहरूलाई कारबाही गर्छु भनेर यहाँको संयोजकज्यूले धम्की दिनुभएछ, यसो भयो भने पार्टी चाहिँ जोगिन्छ?
होइन, कार्यकर्ताहरूले पार्टीमा भोटै हाल्दैनन् भने त कार्यकर्ताको के अर्थ रह्यो र? अब संयोजकले एउटा सन्देश के अरे एउटा सङ्केतात्मक कुरा गरेको हो, सबै नेताहरूले घन्टीमा भोट हाले भन्ने कुरा होइन। कतिपय अब जनवर्गीय सङ्गठनमा भर्खरै आएका कतिपय पार्टीमै पनि आफू परिपक्व नभइसकेका तर जिम्मेवारी चाहिँ उच्च तहको प्राप्त गरेका केही पात्र र प्रवृत्तिहरूबाट त्यस्ता घटना भयो कि भन्ने प्रारम्भिक रिपोर्ट आएको र पार्टीभित्रको आन्तरिक कार्यक्रममा बोल्नु भएको हो होइन। यसको त अब छानबिन त हुन बाँकी नै छ। र छानबिन गर्दा कसैले त्यसो गर्यो, पार्टीको जिम्मेवारीमा रहने तर फरक पार्टीमा भोट हाल्यो भने त ऊ त कारबाहीको भागीदार त भइहाल्छ नि।
पार्टीमै बसिरहन चाहिँ सक्लान् र भन्ने चाहिँ मेरो प्रश्न, पार्टीले रहला र यसरी कारवाही गर्दा, किनभने कतिले हालेका छन् भोट त।
पार्टीमा बस्न सक्छन्, गल्ती स्वीकार गरेर पार्टी गल्ती स्वीकार गरेर त बस्न सकिहाल्छन् नि, साँच्चै नै प्रतिबद्धता व्यक्त गरेर, त्यो त सबै पार्टीमा हुन्छ त्यस्तो।
ए ओके। अहिले झापाबाट एउटा अभियान थालनी भएको रहेछ, म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छु। युवा पुस्ताका केही नेताहरूले, खास गरी 10 जना नेता, त्यसमा रञ्जित तामाङ पनि उहाँ लगायतको नेतृत्वमा यो थालनी भएको रहेछ, पुस्तान्तरणसहित नयाँ एउटा कम्युनिस्ट पार्टी बनाऊ भनेर। यसका प्रतिमा तपाईँको टिप्पणी के छ?
होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा बहस गर्नुपर्छ र कार्यकर्ताहरूबाट निर्वाचित नेतृत्व लिएर जानुपर्छ, सङ्गठनहरू चुस्त बनाउनुपर्छ, नीति र नेतृत्व मिल्नुपर्छ भन्ने एजेन्डाहरू हाम्रा कमन एजेन्डै हो। त्यस कारणले उहाँहरूले कसरी गर्नुभएको छ मलाई डिटेल कुरा थाहा छैन, म त्यसमा अहिले टिप्पणी गर्न चाहन्न। म नेपाली कम्युनिस्ट पार्टी हाम्रो पार्टीको अब महाधिवेशन गरेर जानुपर्छ र नयाँ नीति र निर्वाचित नेतृत्व निर्माण गरेर जानुपर्छ भन्ने पक्षमा छु। त्योभन्दा बाहेक अरू कुरा गर्नु अहिले सान्दर्भिक नहोला।
तपाईँको व्यक्तिगत धारणा चाहिँ त्यो निर्वाचित नेतृत्व चाहिँ युवा पङ्क्तिबाट हुनुपर्छ कि जोसुकै भए पनि हुन्छ?
पार्टीमा चाहिँ देशको लागि एउटा गतिशील नेतृत्व प्रदान गर्न सक्ने जोसुकै हुँदा पनि हुन्छ, युवा हुँदा भन्दा राम्रो हो।
केही समय ओके, केही समय अघि रासोपाले, हजुर, केही समय अघि रासोपाले यहाँको संयोजकसँग भेटघाट गरेको कुरा पनि आएको थियो।
युवा भन्नुहोस्,
केही त्यसो सहकार्य गर्ने, किनभने राष्ट्रिय सभामा यहाँहरूको राम्रै उपस्थिति छ, त्यसका लागि केही छलफल भएको हो त्यसमा?
रासोपाले सरकार राम्रोसँग सञ्चालन गर्न र यो संविधानको कार्यान्वयन गर्न, सुशासन कायम गर्न जति पनि एजेन्डाहरू उहाँहरूको हाम्रो कमन छ, त्यो हिसाबले राष्ट्रिय के अरे प्रतिनिधि सभामा नेकपासँग सहकार्य गर्दा राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो, मत हो। सरकारमा जाने कुरा हाम्रो म्यान्डेट पनि छैन, हामी जाँदा पनि जाँदैनौँ र त्यो जानु पनि हुँदैन। जहाँसम्म संसदमा छ, संसदमा सहकार्य गर्ने कुरा बारेमा सोच्न सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद।